अब एउटा रकम त दिनैपर्छ हामीले। अनि त्यो बाहेक भनेको हाम्रो उहाँको अब स्वास्थ्य शिक्षा पनि उहाँलाई निःशुल्क गरिदिनु पर्यो भनेर भन्ने उहाँहरूले माग राख्नु भएको थियो। पाँचवटा माग मध्येमा हामीले अर्को तिनवटा माग अझै हामीले थप्यौँ, हामी आफ्नै तर्फबाट हामीले थप्यौँ। अरू केही मागहरू तपाईँ थप्नुपर्छ कि भन्ने कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो बुवा चाहिँ बिरामी हुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भन्ने उहाँले कुरा गर्नुभएको थियो। हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भनेको चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन, यो सबै हामीले थप्दैछौँ र हाम्रो अहिले टोटल गरेर आठवटा माग भएको छ। अनि भोलि बिहान चाहिँ हाम्रो तपाईँको दाह संस्कार उहाँहरूले गर्छु भनेर भन्नुभएको छ। अनि त्यसको लागि दाह संस्कारको लागि पनि अब थोरै हामीले रकम उहाँलाई दिने भनेर हामीले भनिरहेछौँ। त्यसपछि उहाँको चाहिँ त्यहाँ पोस्टमार्टमको लागि हामीले फोटो खिचेर उहाँलाई पठाइदिन्छौँ, किनभने इन्भेस्टिगेसन त फेरि निष्पक्ष हुनु पऱ्यो, जाहेरी जानु पऱ्यो पोस्टमार्टमको लागि पनि होइन। त्यसपछि हामीलाई अझै केही टेकेर हामीले अझै काम कडाभन्दा कडा कारवाही गर्नु हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसपछि पोस्टमार्टम हुने बित्तिकै लगतै हामीले चाहिँ उहाँको शवलाई, भाइको शवलाई चाहिँ हेलीबाट उहाँको आँगनमा ल्याएर चाहिँ त्यसपछि बल्ल हाम्रो दाह संस्कारको प्रक्रिया चाहिँ हामी यहाँबाट सुरु गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यही अनुसारमा हामी
गृहमन्त्रीज्यू, अलिकता बिहानैदेखि हामीले आफन्त र परिवारजनबाट के सुनेका छौँ भने अहिलेसम्म शव कहाँ छ, कुन अवस्थामा छ भन्ने हामीलाई कुनै किसिमको जानकारी आएको छैन। यो शव कहाँ राख्नु भएको छ, पोस्टमार्टमको लागि पठाउनु भएको छ भने कुन अस्पतालमा राखिएको छ, अलिकता जानकारी गराइदिनु।
अहिले धरानमा तपाईँको चाहिँ मलाई थाहा छ, धरानमा तपाईँको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ भाइको शव छ। अनि त्यहाँ चाहिँ हामीले किन पठाएको भन्दाखेरि त्यहाँ चाहिँ एक्सपर्ट टिमहरू छ फरेन्सिकको, त्यो इन्भेस्टिगेसन गर्नलाई हामीलाई सजिलो हुन्छ भनेर हामीले चाहिँ कसैको हस्तक्षेप नहोस् यसमा चाहिँ छानबिन निष्पक्ष हुनुलाई होइन भन्ने हिसाबले चाहिँ अहिले त्यहाँ शव चाहिँ अहिले त्यहाँ छ अहिले चाहिँ।
गृहमन्त्री।
Balendra Shah as a prime minister, Balendra Shah as a human being, यो दुवैजनाले अहिले जुन नेपालमा भइरहेको छ, तराईको जुन इभेन्टहरू अनफोल्ड भइरहेछ, जसरी आम जनताहरूले ज्यान गुमाइरहनु भएको छ, यसबाट उहाँ दुवैजना पात्रले एकदम ठुलो पाठ सिक्नु भएको छ भन्ने आशा गरेको छु। सधैँ काम गरेर देखाउँछु, म धेरै बोल्दिनँ, म बोल्नमा विश्वास गर्दिनँ, म काम गर्नमा विश्वास गर्छु भनेर मात्र हुँदैन। राष्ट्रको प्रमुख भइसके पछाडि त्यो पदको थुप्रै थुप्रै जिम्मेवारीहरू हुन्छ। एउटा मुख्य जिम्मेवारी भनेको तपाईँले जनताको भरोसा, जनताको आशलाई मर्न नदिने हो। र जनताले तपाईँका कुरा सुन्नको लागि, तपाईँबाट आएका अपडेटहरू पाउनको लागि आफ्नो ज्यान गुमाउनु हुँदैन। कहिले कहाँ ठुलो इभेन्ट अनफोल्ड हुन्छ, कहाँनिर महामारी आउँछ अनि मात्र म बोल्छु भनेर हुँदैन। तपाईँको सरकार, तपाईँ प्रधानमन्त्री बनेको भनेको फाउन्डेसन भनेको नै जनताको विश्वास र भरोसा हो। त्यो डगमगायो भने तपाईँहरूको सरकार ढल्नलाई केही पनि समय लाग्दैन। नत्र भए त यसो टाउको घुमाएर हेर्नुहोस् त, तपाईँको सरकार ढाल्नलाई कति षड्यन्त्र, कति रचना, कति क्रियाकलाप भइरहेछ वरिपरि। गठबन्धन हुनदेखि लिएर यहाँ कस्ता कस्ता मान्छेहरूले हात मिलाइसकेका छन्, किन भन्दाखेरि यही सरकार ढाल्नको लागि। आशा गर्छु कि अबका दिनहरूमा प्रधानमन्त्री बालेन्द्र शाहबाट जनताले सुन्नमा, अपडेट पाउनमा तपाईँले कन्जुसाइ गर्नुहुन्न र त्यो भरोसा, आश भरोसालाई मर्न नदिकन एकदम दीर्घकालीन रूपमा नेपालमा साँच्ची नै चेन्ज लिएर आउने हिसाबले अगाडि बढ्नुहुन्छ भन्ने आशा गरेको छु। जय नेपाल।
देशमा जातीय द्वन्द्व कति भइरहेको छ, धार्मिक द्वन्द्व कति भइरहेको छ, तर कतिपय मान्छेहरू आफ्नो राजनीतिक रोटी सेकाइरहेका छन् अथवा कतिपय मान्छेहरूले झन् समाज भट्काउने खालका अभिव्यक्ति दिइरहेका छन्। एकैछिन यो रबिना खातुनको बुढा हुन् कि को हुन् यिनी अस्तिदेखि सामाजिक सञ्जालमा आइरहेका छन्, रबिना खातुनको बुढा भन्ने कुरा आइरहेको छ। तर जो भए पनि यसरी समाज भट्काउन पाइन्छ साथीहरू? एकैछिन यो भिडियो हेर्नुहोस् त।
देख, हमरा वीडियो बनावे के कोनो उद्देश्य नहीं छलो। अगर हमर वाइफ बिरलिया के कुछो भी भेलो तो तोरा सबके घर में घुस के गोली मारबू। तू सब नहीं भेटबे तोर मतारी बाप कोई भी भेटलो, बेटा बेटी नाती नतनी भतीजा भतीजी सब जातो। हमरा नहीं कहे बात में, कैला कि हम केकरो बाटो में नहीं एलियो, नहीं हम केकरो टॉर्चर गेलियो करे लागी, नहीं टेंशन देलियो। हमरा टेंशन दिए वाला तू सब काम कैलिया।
अब तू सब खुद भोगबी। अगर हमर वाइफ के कुछो भी भेलो तो नहीं छोड़े वाला छी हम। चाहे लागी हमरा जिंदगी के जते भी पैसा लाग जाए, करोड़ों रुपया के लाइन उड़ जाए हमर, I don't care, हम नहीं छोड़बो। बहुत ओवर भ गेलो।
होइन, हाम्रो बुद्धि कहिले आउने हो? हामी नेपालीको चेत कहिले खुल्ने हो? यी यस्ता पात्रलाई इन्टरपोल मार्फत तुरुन्त पक्राउ गर्न पर्यो क्या। विशेष गरी समाज दुई भागमा बाँडिनु अथवा तीन भागमा बाँडिनु, समाज खण्डित हुनुको कारणै यस्तै कुपात्रको कारणले गर्दाखेरि हो क्या। बोल्ने शैली हेर्नुहोस्, म एकजना मुस्लिम समुदायको मान्छेलाई मात्रै होइन क्या, यस्ता कुपात्र हिन्दू धर्मभित्र पनि छन्, राजावादीहरू पनि छन्, जसले धर्मको कुरा निकालेर मान्छेहरूलाई, समाजलाई खण्डित गर्ने काम गर्छन्, समाजलाई चाहिँ अलग्याउने काम गर्छन्, समाजलाई भट्काउने काम गर्छन्। त्यो एक त कस्तो भइरहेको छ, समाजलाई सम्हाल्न गाह्रो भइरहेको छ, समाज यसरी दुई धारमा विभाजित भएर चाहिँ लडाइँ गरिरहेका छन्, काटाकाट गरिरहेका छन्, मारामार गरिरहेका छन्। अनि त्यसैमाथि एउटा कुनै पात्रले चाहिँ आगोमा घिउ थप्ने काम गर्छ। यस्ता पात्रलाई सरकारले तुरुन्तको तुरुन्त दण्ड दिन पर्यो क्या। समाज भट्किरहेको छ, मान्छेले ज्यान गुमाइसकेका छन्, समाज कस्तो चाहिँ सशङ्कित भइरहेको छ। हिजोसम्म मिलेर बसेको समाज, हरेक धर्मका मान्छे मिलेर बसेका थिए, अहिले धर्मको नाउँमा चाहिँ युद्ध हुन थालेको छ, जातीय खालको चाहिँ द्वन्द्व हुन थालेको छ। तर कतिपय मान्छेहरूले चाहिँ आफ्नो राजनीतिक रोटी सेकाइरहेका छन्, यस्तो उस्तो भनिरहेका छन्। यस्तो बेला त हरेक पात्रले आफ्नो ठाउँबाट सरकारलाई सहयोग गर्ने, कुनै समाजलाई सान्त्वना दिने खालका चाहिँ विचारहरू प्रकट गर्ने। एउटा हामी नेपाली नागरिक भइसकेपछि यो देशलाई जोगाउनु हामी नेपाली नागरिकको पनि, हरेक नागरिकको दायित्व हो क्या। यहाँ कुनै एउटा राजनीतिक दलको अथवा कुनै पार्टीको, रासोपाको एकजना कसैको मात्रै यहाँ कर्तव्य होइन। हामी हरेक नागरिकको देशलाई जोगाउनु कर्तव्य हो, समाजमा मिलेर बस्नु हामी हरेक नागरिकको कर्तव्य हो। तर यो रबिना खातुन भन्ने उनले पनि एकदमै समाज खण्डित हुने खालको चाहिँ अभिव्यक्ति दिएको दिए थिइन् केही समय अगाडिदेखि। उतातिर हर्क साम्पाङको पनि त्यस्तै त्यस्तै खालको बेला बेलामा आइरहन्छ र उनकै श्रीमान भनिएका छन् यिनी, वास्तविक को हुन् मैले चिनेको छैन, तर यिनीले यति समाज भट्काउने खालका अभिव्यक्ति दिइरहेका छन्, समाजलाई चाहिँ खण्डित गर्ने खालका चाहिँ अभिव्यक्ति।
पाकिस्तानमा चाहिँ नेपाली नभएको जस्तो, बङ्गलादेशमा चाहिँ नेपाली नभएको जस्तो, इन्डियामा चाहिँ नेपाली नभएको जस्तो तिमीहरूले चाहिँ यहाँ नेपालमा भएका मुस्लिमहरूलाई चाहिँ यस्तो यस्तो अभिव्यक्ति दिइरहेछ नि, यसले चाहिँ उहाँ जो जो हाम्रो दाजुभाइ तथा दिदीबहिनी बस्नुभएको छ नि उहाँहरूमा चाहिँ एकदम ठुलो सङ्कट आइपर्छ क्या मेरो विचारमा चाहिँ। अब नेपालीहरू त अलिकति दिल हुन्छ, नेपालीहरूको त अलिकति मन हुन्छ होइन, उनीहरूले त केही गर्दाखेरि हुन्छ नि अलिकति केही भए पनि डर लाग्छ क्या उनीहरू, यस्तो मान्छे कुट्नु पर्यो भने, मार्नु पर्यो भने, यताउति गर्नु पर्यो भने उनीहरूलाई डर लाग्छ। तर त्यो जुन पाकिस्तानमा छन्, बङ्गलादेशमा छन्, इन्डियामा छन्, यिनीहरू त जनावर हो, जनावर। यिनीहरूकोमा नि अलिकति बुद्धि नै छैन, यिनीहरूमा अलिकति मानवता नै छैन, यिनीहरूमा केही पनि छैन क्या। तिमीहरूले जसरी अब यहाँको चाहिँ होइन मुस्लिममा चाहिँ मारिदिन्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भने यसलाई चाहिँ लहाट यसरी तिमीहरू चाहिँ बस्ने दियो ह्यान त्यान भनेर चाहिँ तिमीहरूले जसरी चाहिँ उनीहरूलाई चाहिँ धम्काइरहेछौ नि, त्यो इफेक्ट चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी जो जो चाहिँ होइन पाकिस्तानमा कोही पढ्न गएको छ, कोही इन्डियामा काम गर्न गएको छ, कोही उता बङ्गलादेशमा काम गर्न गएको छ, पढ्न गएको छ, हो यस्तो यस्तोलाई चाहिँ लास्टै इफेक्ट पर्छ क्या। हेर न तिमीहरूले, मान्छु म होइन अहिले नेपालमा चाहिँ जसरी धर्म धर्मको युद्ध चल्छ यो चाहिँ एकदमै धेरै नराम्रो होइन, त्यो हाम्रो लागि पनि, हाम्रो देशको लागि पनि, हाम्रो आउने सन्ततिहरूको लागि पनि, सबैको लागि चाहिँ एकदम नराम्रो होइन। अब यसको समाधान चाहिँ होइन कसैलाई मारेर काटेर निस्किँदैन क्या। अब कतिको त ज्यान गइसक्यो होइन, अब त्यो एकदम धेरै नराम्रो कुरा होइन। अब हुन्छ नि कसरी गयो भन्ने पनि राम्रोसँगले थाहा हुँदैन, एउटाले अर्कोलाई आरोप लगाउँछ, अर्कोले अर्कोलाई आरोप लगाउँछ, तीमाथि यस्तो यस्तो अभिव्यक्ति दिइरहेछन् तिमीहरूले। अब नेपालमा त कतिको ज्यान गइरहेछ होइन, उनीहरूलाई त सङ्कट परिरहेछ परिरहेछ। साथै हुन्छ नि जो जो चाहिँ पाकिस्तानमा गएका छन्, जो जो चाहिँ इन्डियामा गएका छन्, जो चाहिँ बङ्गलादेशमा हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी गएका छन्, उनीहरूलाई पनि सङ्कटमा पाइरहेछ क्या तिमीहरूले। नेपाली जस्तो अलिकति पनि हुँदैन क्या यिनीहरू त त्यो जनावर भन्दा पनि तलतिर गिरेको लेभलको मान्छे हुन्छ क्या। अब यिनीहरूको कति भिडियो देखेको होला होइन, अब यिनीहरूको ठाउँमा धेरै यो धर्मको युद्ध भइरहेको छ, अनि त्यहाँबाट यिनीहरूको देशमा चाहिँ अब कुनै अरू देशको या अरू धर्मको कोही मन नपर्ने मान्छे छ भने यसरी कुट्छ, यसरी काट्छ, यसरी मार्छ होइन। त्यो हुन्छ नि यिनीहरूमा अलिकति पनि मार्दा छैन क्या। नेपालीहरूमा बरु अलिकति मन हुन्छ, अलिकति हुन्छ नि मानवता हुन्छ, उनीहरूले दया देखाउन सक्छ, तर यिनीहरूले अलिकति पनि दया देखाउँदैन क्या। त्यही भएर चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ नि अब यो सबै हुन्छ नि समाधान चाहिँ काटमार गरेर नै मिल्दैन, काटमार गरेर निस्किँदैन होइन। सबैजना मिलेर बरु समाधान खोजौँ, यसरी काटमार गर्ने कुरा चाहिँ अभिव्यक्तिहरू चाहिँ नदिउँ। आफ्नो देशमा परेको त ज्यान गइछ होइन, हुन्छ नि उनीहरूलाई समस्या परिछ परिछ, साथै बाहिर बसेको मान्छेहरूलाई नि हाम्रो दाजुभाइ तथा बहिनीहरूलाई पनि दुःख नदिउँ, उनीहरूलाई पनि सङ्कटमा नपारिदिउँ के।
ब्रेकिङ न्युज, ब्रेकिङ न्युज, रुवाबासी हुने न्युज। जो जसले सामाजिक सञ्जालमा हिन्दू मुस्लिम भनेर चाहिँ पुरै विभाजनका भिडियो बनाएर पोस्ट्या छ, छाडा बोलेर गाली गरेका छन्, आइज भनेका छन्, उठ भनेका छन्, होइन, यसो भनेका छन्, उसो भनेका छन्, त्यो चाहिँ यहाँ हामीलाई फलान ठाउँमा छिर्न दिएन, उसले यस्तो गरेन, यस्तो भेट्नु कहाँ भेट्नु, छाडा छाडा बोलेर यस्ता बोलेकालाई एक एक भिडियो रेखेर सिआइबीले समाउँदैछ। एक एक धेरै जो जसले त्यो चाहिँ भिडियो बनाएका छन् तिनीहरूलाई च्यापकी च्याप समाएर सिआइबीले जेल कोक्दैछ। आजको ब्रेकिङ न्युज रुवाबासी हुने न्युज छ। अनि अब यिनीहरूले भिडियो हत्ता नपत्ता प्राइभेट गर्लान् अथवा डिलिट गर्लान्, त्यो गरे पनि भिडियो त बजारमा कुदिसक्यो, सिआइबीसम्म पुगिसक्यो है। मान्छे उचाल्ने थेचार्ने काम जो जसले गरेका छन् तिनीहरूलाई अब जोसुकै होस् च्यापकी च्याप समाएर खाँदैछन्। हजारौँजना मानिसहरू जेल पर्दैछन् छोटो समयमा।
यो तस्बिर हेर्नुहोला साथीहरू, हिजो मात्रै सिरा जिल्लामा चाहिँ ज्यान गुमाएका 25 वर्षीय गणेश यादवको घरमा गृहमन्त्री सुधन गुरुङ अहिले साँझ राति चाहिँ पुगेका छन्। यहाँ तस्बिरमा देखिराख्नु भएको छ नि, गृहमन्त्रीज्यू पुग्नुभयो, गृहमन्त्रीज्यू पुग्नुभयो। अब यो पनि पुराना भ्रष्टाचारीहरूले स्टन्टबाजी गरो सुधन गुरुङले भनेर भन्न बेर लाउँदैन नै साथीहरू।
नेपालमा धर्मयुद्ध हुन सम्भव छ त? धर्मयुद्ध गराउन सक्छन् त? हुन्छ त? छैन, बिल्कुल छैन। पहिलो कुरा के छ भन्दाखेरि एउटा धर्मको तुलनामा अरू धर्मका मान्छेहरू अल्पसङ्ख्यामा छन्, त्यसले पनि हुँदैन। अनि अर्को कुरा देश छोटो छ, सानो छ, छिट्टो कुरो बुझिन्छ, छिट्टो फैलिन्छ। अनि सामाजिक सञ्जालमा जतिसुकै गाली बेइज्जती गरे पनि नेपालीहरूमा चाहिँ अलिकति साक्षरता छन्, अन्य जुन धर्मयुद्ध भएको देशभन्दा सजग पनि छन्। अनि मुख्य कुरा युद्ध गर्ने मान्छेहरू युवाहरू नै विदेशतिर पनि छन्। अनि युद्ध गराउन चाहिँ खोज्छन्। अब मान्छेहरू सुनसरीमा त मरिसके 3जना पनि, तर खोजे पनि यो सम्भव चाहिँ हुँदैन। यो नेपालमा कुनै पनि हालतमा यो सम्भव हुँदैन। यो चाहिँ प्र्याक्टिस मात्रै हो यिनीहरूको। अब अर्को कुरा यो जुन सुनसरीको अहिलेको घटना भइरहेछ, यो घटनाको छानबिन चाहिँ हुँदैन, छानबिन हुँदैन। किन हुँदैन भन्ने कुरा।
जे होस्, गृहमन्त्रीको यो सक्रियता सराहनीय छ है, तारिफ योग्य छ है। फाइनली साथीहरू, गृहमन्त्री सुधन गुरुङले सिराहाको गोल बजार घटनाका पीडितहरूसँग पनि 7 बुँदे सहमति गरेका छन्। पछिल्लो समय तराईमा भड्किरहेको साम्प्रदायिक द्वन्द्वका बीच साथीहरू, अस्ति मात्रै सिराहाको गोल बजारमा एकजना युवकको प्रहरीको गोली लागेर मृत्यु भएको थियो। गणेश यादव नाम गरेका ती युवाको मृत्यु भइसके पछाडि दंगाले झन उग्र रूप लिएको थियो साथीहरू। त्यहाँनिर सपिङ मलहरू जलेका थिए, तोडफोड भएको थियो। गएको आइतबार मात्रै सुनसरीको कप्तानगञ्जबाट सुरु भएको यो विवादले साथीहरू पछिल्लो समय धार्मिक दंगाको रूप लिँदै गएको थियो। कप्तानगञ्जमा प्रहरीको गोली लागेर दुईजना युवाहरूको मृत्यु भइसके पछाडि तराई पुरै अशान्त बनेको थियो। मधेसका केही जिल्लाहरू एकदमै अशान्त बनिरहेका थिए र यही क्रममा गृहमन्त्री सुधन गुरुङ अस्ति राति नै सुनसरीको कप्तानगञ्ज पुगेर त्यहाँका पीडित परिवारसँग सहमति गरे भने हिजो फेरि यतातिर सिराहा आएर सिराहामा रहेका पीडित परिवारहरूसँग सहमति गरेका छन् साथीहरू। अन्ततः अब के के समेटिएको छ त साथीहरू यो 7 बुँदे सहमतिमा? 7 बुँदे सहमतिको पहिलो बुँदामा छ साथीहरू, मृतक गणेश यादवलाई शहीद घोषणा गर्ने प्रक्रिया अगाडि बढाउने भनिएको छ। त्यस्तै गरेर साथीहरू, सहमतिको दोस्रो बुँदामा छ मृतक गणेश यादवको परिवारलाई 10 लाख रुपियाँ उपलब्ध गराउने सरकारले र परिवारको एकजना योग्य सदस्यलाई सरकारले रोजगारीको ग्यारेन्टी गर्ने, जागिरको ग्यारेन्टी गर्ने भनेर यसरी दोस्रो बुँदामा सहमति गरिएको छ। र तेस्रो बुँदा छ साथीहरू, यो घटनाको निष्पक्ष छानबिन गरेर दोषी उप कडा कारबाही गर्ने। र त्यस्तै गरेर अर्को सहमतिको बुँदा छ साथीहरू, मृतक गणेश यादवको नाममा स्मृति पार्क निर्माण गरिनेछ भनेर। र साथीहरू, त्यहाँनिर छानबिन समिति गठन गर्ने र यो छानबिन गरिसके पछाडि छानबिन समितिले सरकारलाई बुझाएको प्रतिवेदन यथाशीघ्र कार्यान्वयनमा लाने भनेर अर्को बुँदा पनि यहाँनिर सहमति गरिएको छ। र अन्त्यमा आजै गणेश यादवको अन्तिम दाह संस्कार गरिने भनेर यसरी बुँदागत रूपमा त्यहाँनिर पीडित परिवारसँग सहमति गरेका छन् साथीहरू गृहमन्त्री सुधन गुरुङले। पछिल्ला 2 दिनदेखि गृहमन्त्री सुधन गुरुङ स्वयं आफै सक्रिय रूपमा तराईका जिल्लाहरू झरेर साथीहरू त्यहाँनिर यसरी सहमतिको वातावरण बनाइसके पछाडि माहौल केही शान्त बनेको छ। हिजो त्यस्तो कुनै अप्रिय घटनाहरू सुन्न पाइएन, त्यस्तो धेरै चर्को विरोध, अराजक प्रदर्शन कहीँ कतै सुन्न पाइएन। र अब सम्भवतः साथीहरू आशा गरौँ कि यो द्वन्द्व अब यसरी साम्य भएर जान्छ, यो विवाद यहीँ टुङ्गिनेछ भन्ने हामी सबैले आशा अपेक्षा गरौँ। र सरकारले यसमा जुन किसिमको सक्रियता देखायो, त्यो एकदम सराहनीय छ। अलिकति त्रुटि चाहिँ सरकारले समयमै सक्रियता देखाउन नसक्दाखेरिमा यसले अलि ठूलो रूप लियो, सबैलाई चिन्ता बढायो। तर ढिलै भए पनि सरकारले लिएको सक्रियताले राम्रो काम गरेको देखिन्छ साथीहरू। अब यसरी गृहमन्त्री सुधन गुरुङ स्वयं पीडितका घर घर पुगेर उनीहरूको घाउमा मलम लगाउने काम गरिसके पछाडि यति बेला चाहिँ यो द्वन्द्व अथवा यो विवाद यसै अब साम्य हुन्छ, टुङ्गिन्छ अथवा विवाद मिल्छ भन्ने चाहिँ हामी सबैको अपेक्षा छ साथीहरू। पछिल्लो समय सबैले पक्ष विपक्ष, सत्ता पक्ष विपक्ष सबै सबै मिलेर द्वन्द्व चाहिँ नगरौँ, हामीले चाहिँ एउटा सामाजिक सद्भाव कायम राख्नुपर्छ, सौहार्दपूर्ण वातावरण देशमा बनाउनुपर्छ, मिलिजुली हामी बस्दै आएकाहरू यसरी नै बस्नुपर्छ भन्ने किसिमका सन्देशहरू सामाजिक सञ्जाल मार्फत जताततै प्रभाव भइसके पछाडि यो द्वन्द्व अलिकति यो विवाद चाहिँ साम्य हुन यसले चाहिँ धेरै हदसम्म सहयोग गर्यो साथीहरू। र यहीँबाट एउटा कुरा के प्रश्न हुन्छ भने साथीहरू, सामाजिक सञ्जालमा हामीले सकारात्मक कुरा गरियो भने त्यसको प्रभाव कति पर्छ भन्ने कुरा यसले पनि प्रश्न देखाएको छ। र फेरि पनि भन्छु म कि तपाईँ हामी सबैले सामाजिक सञ्जाल मार्फत अझै पनि यस्तै यस्तै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता जस्ता कुराहरूलाई लिएर सकारात्मक भिडियो बनाएर सामाजिक सञ्जालमा
काङ्ग्रेसको भित्री कुरा के छ थाहा छैन, तर बाहिर उसले देखाएको छैन। काङ्ग्रेस बाहेक सबै नयाँ पुराना एकै ठाउँमा मिलेर अहिलेको सरकारलाई कसरी हुन्छ असफल पार्ने, घुँडा टेकाउने, हैन, यसलाई थकाउने, गलाउने, कुन मुद्दा पाइन्छ त्यो मुद्दामा राजनीतिकरण गरिहाल्ने, सरकारको राजीनामा मागिहाल्ने बाहेक अरू केही पनि यिनीहरूको विकल्प थिएन। यिनीहरू सकिने अवस्थामा पुगेका छन्। यसै सकिनु उसै सकिनु, आफू सकिएपछि अरूलाई पनि किन भन्ने टाइपले यिनीहरू अगाडि बढेको चाहिँ प्रश्न देखिन्छ। विभिन्न सानातिना घटनाहरूमा पनि यिनीहरू राजनीतिकरण गर्न खोज्दा खोज्दै पनि मान्छेहरूले साथ नदिने, जनताहरूले साथ नदिने, कतिपय आफ्नै कार्यकर्ताहरूले पनि साथ नदिने भइसकेपछि यिनीहरू असफल हुँदै आइरहेका छन्। र यिनीहरूको भाषण सुन्ने हो भने आज नै यो सरकार ढालिन्छ, भोलि नै यो सरकार ढालिन्छ, यो सरकार असफल भयो, यो सरकारले 90 दिन काट्दैन, यो महिना यो सरकार भदौको 23-24, यो सरकार विरुद्ध भदौको 23-24 भन्दा ठुलो आन्दोलन हुन्छ, यो सरकार दसैँ अगाडि नै ढल्छ, यो सरकारलाई हैन दसैँ पछाडि त कुनै पनि हालतमा टिक्न दिँदैनौँ, एकै दिनमा उल्टाउन सकिन्छ जस्ता अनेक थरीका कुराहरू चाहिँ यहाँ हैन विपक्षीहरूले चाहिँ गरेका गरेकै छन्, एकमुष्ट लागिरहेकै छन्। अब अन्त सानातिना छुटपुट घटनाहरूमा राजनीतिकरण गर्न नसकिएपछि यो धर्म, जात र यो समुदायसम्म आइसकेको छ। अब सुनसरीमा भएको घटनालाई हैन अन्य जिल्लाहरूमा पनि त्यो खालको हुलदुङ्गा स्टार्ट सुरु भइसक्यो भन्ने कुराहरू पनि आइसकेको छ। सेना त्यसै सडकमा उत्रेको छैन कि, सेना त्यसै सडकमा उत्रेको छैन। हेर्नु साथीहरू, अब यो सरकार असफल हुनेतिर गयो भने, यो सबै घुँडा टेक्ने अवस्था बन्यो भने, यो सरकार दह्रो बन्न सकेन भने त सरकार सँगसँगै यो व्यवस्था पनि चैट हुन्छ भन्ने कुरा चाहिँ यसमा ढुक्कै छ। त्यसै पनि यो व्यवस्थाको धिकिर धिकिर छ। त्यो भएको हुनाले अब हामी यो व्यवस्था ल्याउने मान्छे नै यो व्यवस्थामा अटाउन सकेनौँ, हाम्रै जिन्दगी धरापमा भयो भन्ने लागिसकेर चाहिँ यो सबै कुराहरू भइरहेको छ जस्तो चाहिँ यो माहौलहरू हेर्दाखेरि देखिन्छ। अब बाँकी जनताले पनि बुझ्नुपर्ने कुरा हो। अब जनताले नै त्यस्तै चाहेर नेताहरूको कुरा मान्दै जाने, अब मान्छे मान्छे होइन यो समुदाय समुदाय बीच लडाइँ गर्दै हिँड्ने हो भने त यो क्षति यो रोकेर रोकिनेवाला चाहिँ छैन। तर जुन यो समुदाय समुदाय यो जात धर्मको बारेलाई लिएर जुनले राजनीति गर्न खोजिरहेका छन् नि, न यिनीहरूलाई यो फाइदा हुनेवाला छ, न यिनीहरूको पछि लागेर लड्नेहरूलाई फाइदा हुनेछ। यो नोक्सान बाहेक अरू केही हुनेवाला छैन। अब बाँकी हेर्दै जाउँ के के हुन्छ। अब सेना सडकमा त्यसै उत्रेको छैन, मैले फेरि पनि भनिहालेँ होइन। यहाँ ठुलै चलखेल चलिरहेको छ, सबैजना सतर्क हुनु होला, जनता पनि सचेत रहनु होला है। त्योभन्दा अरू विकल्प चाहिँ छैन। हेरौँ अब पशुपतिनाथको कृपाले के के हुन्छ, त्यही हो, अब अरू केही भन्न सकिन्न।
तेरो बुढी यता पठा, म तह लगाउँछु। तेल लाएर हुन्छ कि होइन, तातो तातो तेल हालेर हुन्छ कि तातो पानी तताएर हुन्छ कि कसरी हुन्छ, म मालिस गरेर हुन्छ कि यसलाई म तह लाउँछु। तेरो बुढी यता पठा, तँ एक नम्बरको नामर्द रहेछस् तैँले यो।
थुक्क जाँठा हुतियारा, कसैको छोरी चेलीबेटी कसैको श्रीमतीमाथि यौन दुर्व्यवहार गर्न लाज लाग्दैन, यौन संकेत गर्न लाज लाग्दैन? तँ जस्तो हुतियाराले गर्दा देश बिग्रेको हो क्या। दुई चार पैसा डलरको लागि आफ्नो चरित्रको कलर देखाउने, स्तर देखाउने नि तँ जस्तो गति छाडाले बिगारेको देश हो क्या। कसैको छोरी चेलीबेटीलाई मबाट पठा, तेल लाएर मालिस गरेर ठिक पार्छु रे, हिजोको दिनमा बिर्सिस? एक पैसा सुखको गोजीमा नहुँदाखेरि तेल र नुन खान नपाएर जापानको सडकमा भौतारिएर नेपालीहरूको सहयोगमा आफ्नै देश फर्केको बिर्सिस तैँले? आज दुई चार पैसा सामाजिक सञ्जालबाट कमाए भन्दैमा त आज कुनै पनि छोरी चेलीबेटीको इज्जतमाथि दाग लाग्ने गरी त तेल लगाउने भइस, मालिस लगाउने भइस होइन, मालिस गर्ने भइस, यौन संकेत गर्ने भइस होइन। तेरो स्वास्नीलाई पठा त एकचोटि, हँ? तेरो स्वास्नीलाई पठाउन सक्छस्? हँ? तेरो चेलीबेटीलाई कसैले
तेल ललाएर मालिस गर्छु, तेरो स्वास्नीलाई यहाँ पठा, तेरो छोरी चेलीबेटीलाई पठा भन्दा तँलाई चित्त बुझ्छ? सक्छस् भने नि तर्कमा बहस गर, सत्यमा बहस गर। यदि तर्कमा बहस गर्न सक्दैनस्, सत्यमा बहस गर्दैनस् भने नि चुप लाएर बस क्या। तेरो अश्लीलता देखाउने ठाउँ होइन, कसैलाई यौन दुर्व्यवहार गर्ने ठाउँ होइन सामाजिक सञ्जाल भनेको। तेरो नेतालाई गाली गर्यो, तेरो गुरुलाई गाली गर्यो भन्दैमा नि जथाभावी बोल्ने ठाउँ होइन। यदि कसैले गलत बोलेको छ र गलत भनेको छ भने नि तर्कमा बहस गर्ने गर, सत्य बाहिर ल्याउने गर। सक्दैनस् भने नि कसैको चरित्र हत्या गर्ने, कसैको छोरी चेलीबेटीलाई जथाभावी बोल्ने, यौन दुर्व्यवहार गर्ने तेरो अधिकार छैन क्या। एकचोटि तेरो स्वास्नीलाई त्यो ठाउँमा राखेर हेर त, तेरो स्वास्नीलाई पठा, मालिस गरेर पठाउँछु भन्यो भने तँलाई चित्त बुझ्छ? बुझ्दैन नि होइन। तेरो स्तर देखाउने ठाउँ होइन क्या, तेरो वास्तविकता झल्काउने ठाउँ होइन सामाजिक सञ्जाल भनेको। सभ्य तरिकाले बोल्न सिक। होला त्यो मान्छे पनि गलत होला, त्यो मान्छेले पनि गाली गर्यो होला, आफ्नो ठाउँमा छ, तर गाली कसरी गरेको छ नि त्यसको जवाब त्यही तरिकाले दिने हो क्या। सभ्य तरिकाले दिने हो, जथाभावी बोल्ने होइन। तर्कमा बहस गर्न सक्दैनस् भन्दैमा नि कसैको चरित्र हत्या गरेर यौन संकेत गरेर यौन दुर्व्यवहार गर्ने अधिकार नि तँलाई छैन क्या। चुप लाएर बस सक्दैनस् भने। हिजोको दिनमा नुन तेल खान नपाएर भौतारिँदै हिँड्नेहरूले आज कसैको शरीरमा तेल लगाउने भइसैन, मालिस गर्ने भइसैन।
नेपालमा अहिले जुन झगडा भइरहेको छ नि, त्यसलाई चाहिँ झन् त्यो आगोमा पेट्रोल हाल्ने काम चाहिँ यो न्युज मिडियाले गरिरहेको छ कि जुन यो फेसबुकको टिकटकको भ्रामक समाचार फैलाउनेहरू छ नि, तिनीहरूले झन् थपथाप गरिरहेको छ। जस्तै पुजारी मारियो भनेर पुजारीको कपडा अनि त्यो देखाएर उनीहरूले त्यो फैलाइदियो होइन। अब त्यो झन् कति रिस हुन्छ नि त होइन, रिस हुन्छ नि त होइन, ए रिभेन्ज लिएछन्, यस्तो गर्यो, हाम्रो धर्मलाई यस्तो गर्यो, अहिले यो धर्मकै विरुद्ध यस्तो लडाइँ भइरहेको छ। अब वास्तवमा त होइन रहेछ होइन, यत्तिकै न्युज फैलाइदिने कि भेरिफाई नगरिकन। सो नेपालमा चाहिँ यो फिल्टर गर्ने सिस्टम भएको भए कति सजिलो हुन्थ्यो होला, फिल्टर हुनु पर्यो कि है। अनि न्युज मिडियाहरूले पनि यसो अहिले चाहिँ हाम्रो देशको लागि है, अब यो कन्टेन्ट भन्दा पनि अहिले चाहिँ यो देशको देशै रहेन भने हामी देशवासी र नेपाली नरहे नेपाली कहाँ रहन्छ यार। संवेदनशील कुरा हो कि यो भनेको। यस्तो बेलामा बोल्ने होइन, बोल्ने हो भने भेरिफाई गरेर बोल्नुहोस्, शान्ति ल्याउनु पर्यो कि। यो बुढाबुढीको झगडा, यो साथीहरूको झगडा होइन कि, यो एकदमै संवेदनशील हो। हामी लड्दाखेरि नि छिमेकीका देशहरूले आँखा गाडेर बसेका छन्, हामी लड्यो भने त उनीहरूले मौका पाउँछ नि यार। सो प्लिज समाचार यो दिने मान्छेहरू पनि अलिकति अब चाहिँ देशको लागि सोच्नुहोस् के, घरभन्दा नि ठुलो देश हो के, देशको लागि सोच्नुहोस्।
धार्मिक युद्ध सुरु भएछ छैन त हाम्रो नेपालमा, यो जिम्मेवार सरकार छ। र अर्को कुरा चाहिँ हर्क साम्पाङलाई अपमान गरेर पनि यस्तो हुन्छ है, घटनाहरू घट्छ है धेरै। हिजैको दिनदेखि धेरै घटनाहरू हामीले देखिरहेको छौँ। सरकार किन जिम्मेवारी हुनुपर्छ भन्दाखेरि सरकारले चाहिँ जातीय द्वन्द्व र धार्मिक।
अब तिमी जस्ता महिलाहरूले सामाजिक सञ्जालमा आएर यस्तो किसिमको अभिव्यक्ति दिँदाखेरि सामाजिक द्वन्द्व बढ्दो रहेछ। अब तिमीले भन्दैछौ हर्क साम्पाङको अपमानपछि यो समस्या भएको भन्दैछौ। अब यो हिसाबले यसको जिम्मा सरकार होइन, स्वतः हर्क साम्पाङले लिनुपर्छ। तिमीले तिम्रै हिसाबले लोकतन्त्रमा एक अर्काको आलोचना गर्न पाइन्छ। एक अर्काको आलोचना गर्दैमा कसैको धर्ममाथि हमला बोल्नु हुँदैन, कसैको धर्मलाई आलोचना गर्नु हुँदैन, कसैको धर्ममाथि कटाक्ष गर्नु हुँदैन। एक अर्काको धर्मलाई सम्मान गर्नुपर्छ। अब तिमी जस्ता महिलाहरू आएर आगोमा पेट्रोल छर्किने कार्य चाहिँ बन्द गर, नत्र तिमी पनि भित्र जान्छौ, तिम्रो हर्क साम्पाङ पनि भित्र जान्छौ। अब तिमी हर्क साम्पाङको कार्यकर्ता हो कि हो मलाई थाहा छैन, तर हर्क साम्पाङको अपमान भयो भनेर यो गतिविधि भएको हो, यस्ता अभिव्यक्ति नदेऊ। एक अर्काको धर्मलाई सम्मान गरौँ, बल्ल हाम्रो समाज सुरक्षित रहन्छ। तिमी जस्ता महिलाहरू आएर त्यो सामाजिक द्वन्द्व गराउने कार्य चाहिँ नगरौँ। अब नेपालमा यो हुँदाखेरि राम्रो लागेको छ तिमीलाई, तिमी खुसी भएका छौ, कहाँ छौ तिमी? नेपालमा बसेर बाहिर आएर रोड आएर भन न, बल्ल तिम्रो हिसाब किताब गर्छ नि। त्यही भएर एक अर्काको धर्मलाई लक्षित गरेर सामाजिक सञ्जालमा यस्तो अभिव्यक्ति नदेऊ। यो अभिव्यक्तिले समाजमा झैझगडा हुन्छ, एक अर्काको धर्मप्रति नफरत हुन्छ। अब तिमीले जस्तो कुरा लिएर मान्छे आक्रोशित हुन्छ र फेरि द्वन्द्व गर्न सुरु गर्छ, यसको जिम्मा तिमी लिन्छौ। त्यही भएर चुप लागेर बस, यस्तो अभिव्यक्ति नदेऊ। एक अर्काको धर्मलाई सम्मान गरौँ, शान्तिको वातावरण।
जसले जे भने पनि भन हैन, तर हाम्रो देशमा यत्तिको गृहमन्त्री पाउनु भनेको हामी भाग्यमानी हो कि हैन। सुनसरीमा जुन घटना घटिरहेको छ नि, भइरहेको छ नि, त्यहाँ घाइते हुने के गोली लाएर घाइते जति पनि भएको छन् नि, प्रत्यक्ष गृहमन्त्री घटनास्थलमै गएका छन् के, होइन, हस्पिटलमै गएर उनको उपचार के कस्तो भइरहेको छ भनेर आफै स्वयं आफै गएर यसरी बुझेका छन् कि। पहिलाका गृहमन्त्री हेर त, कुर्सी छाडेर बाहिर जान्दैनन् के। गृहमन्त्रीले योभन्दा कति गरून् यार, जनताको लागि हरेक ठाउँमा खटेकै छन्, गएकै छन्, अझ स्ट्यान्ड बजी भन्छौ होइन। गृहमन्त्री चाहिँ हामीले पाएकै हो कि है, गृहमन्त्री चाहिँ हामीले पाएकै हौँ कि। गृहमन्त्री सुधन गुरुङलाई देख्दाखेरि साँच्चीकै गर्व लाग्छ यार मलाई चाहिँ।
उमर खानलाई पक्राउ गर्नै पर्छ भन्ने व्यक्तिहरू सम्पूर्ण यता हाजिर हुनुहोस्। जबसम्म उमर खान र खातुङका बुढाबुढीलाई पक्राउ हुँदैन, हामी जनताको आवाज रोकिने छैन। गृहमन्त्रीज्यूले अहिलेसम्म के हेरेर बसिरहनु भएको छ? जबकि नेपाल सरकारलाई च्यालेन्ज दिने र बङ्गलादेश र पाकिस्तानबाट मुसलमान ल्याएर शरण दिने र चाहिँ पालपोस गर्ने र सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ हिंसा पैदा गर्ने व्यक्तिलाई तपाईँले पक्राउ गर्न सक्नु भएको छैन भने एकजना मान्छे मारे बराबर 10 लाख रुपियाँ दिन्छु भनेर सामाजिक सञ्जालमा खुल्लेआम चेतावनी दिने व्यक्तिहरूलाई तपाईँले पक्राउ गर्न सक्नु भएको छैन भने हामीले कसरी विश्वास गर्ने हामी सुरक्षित छौँ भनेर? जबकि आन्दोलनको नेतृत्व गर्ने व्यक्तिहरूलाई, आन्दोलनमा पैसा खर्च गर्ने व्यक्तिहरूलाई गृहमन्त्रीज्यूले पक्राउ गर्न सक्नु भएको छैन, अनुसन्धानका दायरामा उभ्याउन सक्नु भएको छैन। सामाजिक सञ्जालमा हिंसा पैदा गर्ने व्यक्ति यही खातुङका बुढाबुढी र यही उमर खान हुन्। मुस्लिम समुदायलाई उचाल्ने र हिन्दू समुदायलाई उचाल्ने व्यक्तिहरू उमर खान र चाहिँ यही खातुङका बुढाबुढी हुन्। सामाजिक सञ्जालमा चर्को दबाब दिनुपर्ने बेला आएको छ। सम्पूर्ण फेसबुक परिवारलाई म भन्न चाहन्छु, नेपाल सरकारलाई दबाब दिउँ सम्पूर्ण हामी टिम मिलेर, किनभने नेपाल सरकारले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। यसका लागि हामीले दबाब दिनुपर्नेछ, दबाब सिर्जना गर्नुपर्ने बेला आएको छ। जसरी हुन्छ पक्राउ।
हाम्रो चितवन एकदम शान्त पनि छ र त्यति धेरै झैझगडा पनि गर्दैन होइन। यो चाहिँ हाम्रो चितवनको है। ल हेर म त भिडियो आफ्नो चितवनको भनेपछि छुट्टै रमाइलो लाग्ने के।
हिन्दू मुस्लिम भाइ भाइ, हामी सबै दाजुभाइ। हिन्दू मुस्लिम भाइ भाइ, हामी सबै दाजुभाइ। हिन्दू मुस्लिम भाइ भाइ, हामी सबै दाजुभाइ। हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई। धार्मिक सहिष्णुता, धार्मिक सहिष्णुता।
यस्तो संवेदनशील विषयलाई संसदमा शुद्ध मजाकको विषय बनाएको छन्। अनि यिनीहरूलाई छ देशको माया, अनि छ जनताको माया। पहिला यो हेर्नुहोस्।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
संसदमा सभामुखले कार्यक्रम सुरु गर्दै गर्दा जुरुक्कै उठेर सबै मुस्कुराइरहेको छन्। सत्ता पक्षको रवि लामिछानेको क्यामेरामा चाहिँ देखाइएको छ। रवि लामिछाने र दुई चारवटा अरू सांसदहरू चाहिँ अलिकति अनुहार हेर्दै पनि अलिकति सिरियस लिए जस्तो देखिन्छ। बाँकी सबै मजाले खित्का छोडेर हाँसिरहेको छन्, मुस्कुराइरहेको छन्। अब भन्नेले यो भिडियोलाई फेरि वाइजाति हैजाका पात्रहरूले फेरि एआई भिडियो भन्लान्। यो भिडियो हिजोको संसद बैठक सुरु हुन बित्तिकै विपक्षी दलका नेताहरू मजाले उठेर हाँसेर मजाले उठेको थिए, विरोध जनाएको थिए। विरोध जनाउन पाइन्छ, तर यस्तो गम्भीर विषय, यस्तो संवेदनशील विषयमा देशमा यति ठुलो घटना, हिंसा भइरहेको छ, द्वन्द्व भइरहेको छ, यो विषयमा संसदमा क्या बाहिर अन्त भए त तिम्रो हाँस मर, तिमीहरूलाई कोही मतलबै थिएन, मरे पनि त्यही एक दुई दिन शोकसभा मनाउनै सकिन्थ्यो। तर संसदमा चाहिँ यस्तो गम्भीर देश यस्तो अवस्थामा हिंसात्मक विषय चम्केको बेला चाहिँ संसदमा खुसियाली छ यिनीहरूलाई। दिनदिनै जनताको खुन चुसेको छन् होइन। कम्तीमा पनि यिनीहरूको मासिक तलब 60, 70, 80 हजार, 90 हजार छ। यति पचाएर मजाले हाँसिएको छ, मजाले खाइया छ। जिन्दगी योभन्दा आराम यिनीहरूको कसको हुन सक्छ भने क्या। अनि यसकै पछि दौडिने, ओहो अब त यिनी रैतीहरूले, यिनीहरूका गोठालाहरूले फेरि यिनीहरूले हाँसेको पनि ओहो गरे त राम्रो गरे भन्ने होलान्। फेरि लाज लाग्दैन भने अलिकति गम्भीर, यति गम्भीर विषय छ, यति चम्किरहेको छ देशमा, यो हालत छ देशको, संसदमा मजाक सम्झिने हो, हाँस्ने हो, मजाक लिने हो यस्तो विषयलाई लाज लाग्दैन?
प्रधानमन्त्री बालेन शाहमा तपाईहरुले एउटा कुरा नोटिस गर्नुभएको छ। के कुरा भन्दाखेरिमा प्रधानमन्त्री बालेन शाहले जब देशमा धार्मिक द्वन्द्व भयो नि त्यस पछाडि हरेक मिटिङ, हरेक बैठक अब जसलाई भेट्दाखेरिमा पनि हुन्छ नि आँखामा लगाउने त्यो कालो चस्मा चाहिँ निकालेर हिँड्नु भएको छ भनेदेखि हातमा चाहिँ अब एउटा कालो ब्यान्ड अब त्यो बाँधेर हिँड्नु भएको छ। अब यसको कारण अब रिजन के जस्तो लाग्छ तपाईहरुलाई, एकछिन सोचेर बस्नु होला। म तपाईहरुलाई यही भिडियोको अन्तिममा हुन्छ नि सर्टकटमा बताउने पनि प्रयास गर्छु। र अब धेरै मान्छेहरूले हुन्छ नि बालेन शाह अहिले यतिखेर के गरेर बसिराखेका छन्, बालेन शाहलाई जनताको माया नै छैन, देशको माया।
नै छैन भनेर धेरै मान्छेहरूले बालेन शाहको पनि मैले विरोध गरेर बसिराखेको त मैले देखेको छु होइन। अब यो विरोधीहरूलाई भन्नु केही पनि छैन, तर म बालेन शाहलाई के चाहिँ भन्न चाहन्छु भन्दाखेरिमा बालेन शाहले के गरिराखेका छन्, कतिसम्मको चाहिँ अब सङ्घर्ष गरेर बसिराख्नु भएको छ देशमा शान्ति ल्याउनको लागि भन्ने कुरो अब हामीहरूलाई थाहा छ क्या होइन। जसले चाहिँ देशलाई माया गर्छ नि त्यो मान्छेलाई राम्रोसँग थाहा छ बालेन दाईले के कति भूमिकाहरू खेलिराख्नु भएको छ, रवि दाईले के कति भूमिकाहरू खेलिराख्नु भएको छ भन्ने कुरो हामीहरूलाई राम्रोसँग थाहा छ। तर म बालेन दाईलाई यही भिडियो मार्फत के सन्देश दिन चाहन्छु भन्दाखेरिमा तपाईँ निर्धक्क भएर चाहिँ अगाडि बढ्नु होला। विरोधीहरूले अब तपाईँलाई लडाउन खोजि नै राखेका छन् होइन। म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भन्दाखेरिमा परिवर्तनको बाटो कहिले पनि सहज हुँदैन। समय बदल्छु भनेर हिँडेको नेतृत्वले हरेक मोडमा अब बाधा अर्चना अवरोधहरू अब आइ नै राख्छन्, अब आलोचनाहरू आइ नै राख्छन्। यी सबैको सामना गरेर अगाडि बढ्नै पर्ने हुन्छ। तपाईँ 5 वर्षको लागि आउनुभएको हो, तपाईँलाई लडाउनको लागि, तपाईँको निर्णयमाथि प्रश्न उठाउनको लागि, जनविश्वास कमजोर बनाउनको लागि अब धेरै नै अब त्यहाँ हुन्छ नि मान्छेहरूले भूमिका खेल्न सक्छन्। तर पनि म बालेन शाहजीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँ दृढ भएर, तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस् होइन। किन भन्दाखेरिमा परिवर्तनमा हुन्छ नि अब यस्तै बाधा अर्चनाहरू आइसके पछाडि अब भएको परिवर्तनले नै हुन्छ नि भोलि इतिहासमा चाहिँ तपाईँलाई अब युगौँ युगसम्म नेपाली जनताहरूले सम्झिनै रहनेछन्, इतिहासले तपाईँलाई सम्झिने छ क्या। मैले इतिहासको कुरा किन गरिराखेको छु भन्दाखेरिमा इतिहासले कस्तो व्यक्तिलाई चाहिँ सम्झिन्छ भन्दाखेरिमा इतिहासमा सम्झिने भनेको नै यस्तै परिवेशमा हो क्या। यस्तो कठिन परिस्थितिमा पनि आफ्नो लक्ष्यबाट एक इन्च पनि पछाडि नहटिकन कति अब बाधा अर्चनाहरू आइपरेको थियो, त्यस्तो हुँदाखेरिमा पनि यो मान्छेले देश बनाएर चाहिँ देखाइदिएको रहेछ है भन्ने कुरो चाहिँ आजको पिँढीले मात्रै होइन क्या, भोलि आउने पिँढीले पनि तपाईँलाई सम्झि नै रहनेछन् होइन। मैले अब यति भन्दै गर्दाखेरिमा म कसैको पनि अन्ध समर्थक चाहिँ होइन है, तपाईँहरू नझुकिनु होला होइन। म भनेको इमान्दार नेतृत्व, सुशासन, पारदर्शिता र सकारात्मक परिवर्तनको त्यो पक्षमा उभिएको मान्छे हो क्या होइन। र अब यो सबै देखेको भनेको मैले बालेन शाह र रवि दाईप्रति नै हो होइन। किन भन्दाखेरिमा सरकार बनेको 4 महिना पनि पुरा भएको छैन, तपाईँहरू हुन्छ नि काम गर्न आएको सरकारलाई काम गर्न अब नदिकन अब यसरी बाधा अर्चनाहरू सिर्जना गरि नै राख्नुहुन्छ भनेदेखि के भन्ने ल भन्नुहोस् त। म बालेन दाई, रवि दाईलाई के भन्न चाहन्छु भन्दाखेरिमा तपाईँहरू दृढ रहनुहोस्, तपाईँहरू नथाक्नुहोस्, नझुक्नुहोस् होइन। परिवर्तनको लागि तपाईँहरू आउनुभएको हो। अब त्यही परिवर्तन गर्दाखेरिमा कसैले तपाईँलाई अब त्यो बाधा अर्चना सिर्जना गर्छन् भने पनि तपाईँहरूले के सम्झिनुहोस् भन्दाखेरिमा मेरा पछाडि हजारौँ लाखौँ हुन्छ नि देशभक्त युवाहरू चाहिँ हाम्रो सपोर्टमा छ भन्ने त्यो आत्मविश्वासको साथ पनि तपाईँहरू अगाडि बढ्नु होला। म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु र देशमा चाहिँ अब चाँडोभन्दा चाँडो अब यो जुन अब यो धार्मिक द्वन्द्व भइरहेको छ यो चाहिँ शान्त होस् होइन। यसमा चाहिँ म सबैजनालाई शान्त रहिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मैले तपाईँहरूलाई फर्स्टमै एउटा क्वेसन गरेको थिएँ नि, बालेन शाहले चाहिँ लगाउँदै आएको त्यो कालो चस्मा किन निकालेर हिँडेका छन् र कहिले पनि नदेखिएको त्यो हातमा चाहिँ त्यो कालो पट्टी किन त्यो ब्यान्ड बाँधेर हिँडेका छन् भनेर मैले तपाईँहरूलाई प्रश्न गरेको थिएँ। अब तपाईँहरूले के के अब सोच्नुभयो होइन। मेरो विचारमा भनेको बालेन शाहले अब यस्तो बेलामा चस्मा लगाएर हिँड्ने त अब कुरो नै भएन होइन। अब हातमा चाहिँ त्यो कालो पट्टी किन बाँधेर हिँडिराख्नु भएको छ भन्दाखेरिमा चाहिँ देशमा आफ्नै जनता दुई पक्षमा विभाजन भएर अब दुई पक्ष अब त्यो लडेर बसेका छन्, जुधेर बसेका छन् भनिसके पछाडि जनताहरूलाई पनि एउटा के सन्देश दिन खोज्नु भएको हो भन्दाखेरिमा यो भनेको देशको लागि एकदमै दुर्भाग्यको क्षण हो, तपाईँहरू मिलेर बसिदिनु होला, हामीहरू ऐक्यबद्धता भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ सन्देश पनि दिन खोज्नु भएको हो भनेदेखि अब आँखामा चस्मा लगाइसके पछाडि त अब एक हिसाबले अब आँखामा चस्मा लगाएर बस्ने कुरो पनि भएन। अब विरोधीहरूले हुन्छ नि तैँले आँखामा चस्मा लगाएर बसेको छस्, पट्टी बाँधेर बसेको छस्, तैँले के देखेको छस् जनताहरू लडिराखेको मरिराखेको भन्ने हिसाबले बालेन शाहको अब त्यो धेरै नै विरोध आइसके पछाडि पनि बालेन शाहले मैले राम्रोसँग देखेको छु। बालेन शाह हिजो बोल्दा बोल्दै पनि अब त्यो धन्दै रोइसक्नु भएको थियो कि होइन, आँखाभरि आँसु लिएर चाहिँ अब बोलिराख्नु भएको थियो। बालेन शाहलाई धेरै नै पिर छ कि होइन, देश बनाउन आएको मान्छेलाई हुन्छ नि राम्रो गर्न खोज्दा खोज्दै राम्रो गर्दा गर्दै बिराएको केही पनि छैन, बिगारेको केही पनि छैन, तर पनि मलाई यसरी खुट्टा तानेर लडाउन खोज्दैछन् भनिसके पछाडि यो देश चाहिँ कहिले बन्छ, कसले बनाउँछ भन्ने हिसाबले त्यो पिरले गर्दाखेरिमा पनि बालेन शाहको त्यो आँखाभरि आँसु अब थियो जस्तो मलाई लाग्छ होइन। तर जे भए पनि सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरिमा यो देश हामी सबैको हो, सबैभन्दा ठुलो धर्म भनेको मानव धर्म हो, सबैजना मिलेर बस्नुपर्छ, देशमा शान्ति ल्याउनुपर्छ, देश बनाउन पर्नेछ। साथीहरू आफ्नै दाजुभाइ लडेर बस्ने काम चाहिँ नगर्नुहोला, देशमा चाँडोभन्दा चाँडो शान्ति मिलोस्। ओम शान्ति, जय नेपाल।
ल है साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यानि कि अहिले वर्तमान सरकारका प्रमुख व्यक्तित्व भनौँ न, रवि लामिछानेलाई चाहिँ हामीले मान्नै पर्छ। हेर्नुहोस् न, आजको दिनमा रवि लामिछानेले के केसम्म गरेन त, होइन? अब सुनसरीमा त्यत्रो नरसंहार भइसक्यो, त्यत्रो घटना घट्यो, होइन? अब मान्छे दुईजना मरिसक्यो, त्यसमा पनि अब धेरै मान्छेहरू घाइते हुनुभएको छ। अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले आजकै दिनमा सर्वदलीय बैठक राखेर प्रमुख पार्टीका प्रमुख व्यक्तित्वहरूलाई बोलाएर होइन, आम्ने सामने कुराकानी गरेर हामीले अब के गर्न सकिन्छ सुनसरी घटनामा। र मैले मात्र होइन, हाम्रो पार्टीले मात्र, सम्पूर्ण पार्टीहरूले को जानकारी लिएर घटनाक्रम के भएको रहेछ भनेर सबै बुझेर र अब चाहिँ के गर्न सकिन्छ भनेर सबैले एउटा आह्वान नै गरेर सबैले एउटै लेखेर त्यसमा साइन नै गरेर एउटा सर्वदलीय बैठकमा हरेक कुराहरू सुनेर अनि त्यसलाई चाहिँ सामूहिक रूपमा अब चाहिँ हिंसा गर्नु हुँदैन, हामीले सामाजिक सद्भाव राख्नुपर्छ भनेर आज सार्वजनिक रूपमै त्यसरी सबैलाई गर्न एउटा मनोसाय बनाउने व्यक्ति रवि लामिछाने, क्या तगडा व्यक्ति। अनि तपाईँ हामीले र म आफूले पनि युगको एउटा व्यक्ति, युगमा जन्मेको एउटा पुरुष, एउटा राजनीतिक कर्म, पत्रकार होस् वा राजनीति होस्, हरेक क्षेत्रमा रवि लामिछाने निडर भएर सच्चा भएर लागेको एउटा व्यक्ति हो है, यति चाहिँ म भन्न सक्छु। र अब सर्वदलीय बैठक राखिसकेपछि त्यसमा सामूहिक रूपमा सबैको कुरा सुनेपछि त्यसलाई अब सामाजिक सद्भावको एउटा भावना जागृत गर्ने हिसाबले गरिसकेपछि अब अहिले भर्खर उनले भनौँ न अब काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा गएर त्यहाँ चाहिँ दिवंगत हुनुभएका गोपालमान श्रेष्ठलाई श्रद्धाञ्जली दिन काङ्ग्रेस पार्टी कार्यालय सानेपामा पुग्नुभयो। कति तगडा रवि लामिछाने। अनि त्यति मात्र कहाँ हो र साथीहरू, आजै सर्वदलीय बैठक गरेर अहिले काङ्ग्रेस पार्टी कार्यालयमा पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेट गरेर अब चाहिँ सुनसरी घटनामा यो यो भयो र हामीले सर्वदलीय बैठक पनि राख्यौँ, सबैले हामीले सामूहिक रूपमा यस्तो काम गऱ्यौँ है भनेर एउटा अभिभावकलाई गएर भन्न पनि भ्याइसक्यो। भनेपछि अब रवि लामिछाने कति एउटा निडर होइन, कति सच्चा, एउटा कति सच्चा राजनीतिक कर्म भएको व्यक्ति भनेपछि यहाँबाट हामीले बुझ्न सक्छौँ के। र अब विरोध गर्ने त गरिरहन्छ नि, तर रवि लामिछाने यदि मानौ प्रधानमन्त्री भएको भए के हुन्थ्यो भन्ने कुरा पनि रहन्छ होइन। बालेन पनि त्यत्तिकै तगडा मान्छे हो है, यति चाहिँ म भन्न सक्छु, किनकि बालेन हो कम बोल्नुहुन्छ होइन, कम लेख्नुहुन्छ, कम घुलमिल हुनुहुन्छ, उहाँको एउटा बानी हो। तर राष्ट्र निर्माण, देश निर्माण त्यहीँ गर्न उहाँ पनि जुट्नु भएको है, विकास गर्न जन्मिनु भएको हो। बालेनको पनि त्यति मन भएको व्यक्ति हो उहाँ। रवि लामिछाने पनि त्यत्तिकै मन भएको व्यक्ति हो। यो दुइटालाई हामीले कम्पेयर गर्नु त्यो हुँदैन है। होला एउटा कम बोल्ने, अलिकति एकजना चाहिँ बढी घुलमिल हुन सक्ने जनतासँग हो, त्यो बानी हो। तर भित्र हृदय दुवैको छाम्ने हो भने, भित्र नाडी छाम्ने हो भने, मुटु छाम्ने हो भने चाहिँ दुवैको बराबर सत्कर्म गर्न जन्मिया व्यक्तिहरू हो है, यति चाहिँ भन्नुपर्छ हामीले। त्यही भएर अब सुनसरी घटना जे भयो होइन, अब त्यहाँ हिन्दू र मुस्लिम बिचमा युद्ध भयो, द्वन्द्व भइरहेछ अहिले पनि। अब हो हिन्दूमाथि पनि आक्रमण भयो होला, मुस्लिममा पनि आक्रमण भएको, सामाजिक सद्भाव हामीले राख्नुपर्छ। अब भन्न त प्रधानमन्त्रीले यस्तो गरेन, आएन, मिडियामा आएन, कुनै जानकारी दिएन भन्ने छ। अब प्रधानमन्त्रीले आफ्नो काम त गरिरहनु भएकै छ नि, गृहमन्त्रीले गरिरहनु भएको छ। अब त्यसमा अगाडि भएर बोल्ने अभिभावकत्व भूमिका त रवि लामिछानेले गरिरहनु भएको छ नि होइन। प्रधानमन्त्रीको अब एउटा बानी त्यो भएको हिसाबले हामीले उहाँलाई त्यो आक्षेप लाउनु त्यो हुँदैन है साथीहरू। जे भए पनि एउटा रवि लामिछाने सामाजिक सद्भावदेखि लिएर निडर भएर सबैको कुरा सुन्ने, एकले अर्कालाई सपोर्ट गर्नुपर्छ है भन्ने, कुनै पार्टी कुनै व्यक्तिमाथि जति आफूलाई दुःख परे पनि कसैमाथि आक्षेप नलाउने व्यक्ति चाहिँ रवि लामिछाने हो है। किनकि उनी त्यति दुःख कष्ट उनले हरेक जेल यातना खेपेर अहिले यो स्थानमा छन्। त्यही भएर उहाँको त्यो स्थान चाहिँ हामीले कहिल्यै भुल्नु हुँदैन, निडर व्यक्ति हो। त्यही भएर रविबाट नराम्रो काम चाहिँ हुँदैन है भन्ने आश चाहिँ सबैले राखेका छन्। त्यसमा पनि हामी जस्ता युवाहरू बाआमाहरूले राखेका छन्, यति चाहिँ भन्नुपर्छ हामीले। त्यही भएर अब जे हुनु घटना घटिरहेछ अहिले सुनसरीमा, त्यो चाहिँ सम्पूर्ण पक्षहरू होइन, सामाजिक सद्भाव होइन, सामाजिक हामीले एउटा प्रेरणा जागृत गर्नुपर्छ है। एकले अर्कालाई आक्षेप लाउने होइन। अब मृत्यु भयो त्यो व्यक्तिहरूलाई सरकारले राहत दिनेदेखि लिएर परिवारलाई भेट्ने, त्यहाँको सत्य तथ्य कारवाही के गराउने होइन, त्यो चाहिँ गर्नुपर्छ है साथी, यति चाहिँ भन्छु म। त्यही भएर आजको दिनमा यस्तो एउटा सच्चा व्यक्ति जन्मेको छ हाम्रो नेपालमा भने रवि लामिछाने एउटा सच्चा व्यक्ति त्यो हो है साथीहरू।